हेलो साथीहरू, के तपाईले यो ठाउँ घुम्नु भएको छ? यो ठाउँको नाम हो साँगा। यो साँगा चाहिँ भक्तपुर र काभ्रे जिल्लाको सिमानामा रहेको ठाउँ हो, जहाँ एकदमै अग्लो शिवको मूर्ति छ। र यहाँ के के ठाउँ घुम्न पाइन्छ त? झुलुङ्गे पुल, अनि यहाँ रहेको शिवको अग्लो मूर्ति, अनि मूर्ति वरिपरि रहेको पार्क, अनि महादेवको दर्शन, साथै यहाँ सानो वाटरफल र यसको वरिपरि रहेको सुन्दर चौरहरू घुम्न पाइन्छ। के तपाईहरू मसँग घुम्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो सुन्दर ठाउँमा घुम्नको लागि भिडियोको अन्तिमसम्म रहनुहोला। म तपाईहरूलाई आज घुमाउँदैछु साँगाको शिवको महादेवको मूर्तिमा है त। Okay, let's go.
Hello friends, good morning from Bhaktapur. आज चाहिँ मौसम एकदम खुलेको भएर मौसम खुल्ने बित्तिकै मलाई चाहिँ चुमुक चुमुक भइहाल्छ घुम्न जानुको लागि है। म चाहिँ निस्किसकेको छु। आज चाहिँ म तपाईँहरूलाई साँगा एक्सप्लोर गर्नेछु। म चाहिँ यो स्पटमा आइपुगिसकेको छु। यो अगाडिको चाहिँ नगरकोट हो, साँगाको काखैमा। ल झुलुङ्गे पुल अनि शिवको मूर्ति पनि करिब करिब आइपुगिसकेको छ है त। अहिले नजिकै गएर फेरि फुल शिवको मूर्ति देखाउन नसकिएला, त्यही भएर टाढैबाट। यस्तो रमाइलो ठाउँमा छ है त साथीहरू। आकाश पनि मजाले खुलेको छ आज साथीहरू। ल झुलुङ्गे पुल जाने बाटो चाहिँ यस्तो छ है त साथीहरू। पुलको गेटैमा पुगेको अवस्था। यहाँ चाहिँ टिकट काउन्टर थियो, पहिला चाहिँ यहाँ टिकट उठाएको भनेर विवाद भएको थियो है, अहिले चाहिँ बन्द भएको रहेछ, अहिले चाहिँ फ्री रहेछ। ल हेर्नुहोस्, साँगाको झुलुङ्गे पुल यस्तो छ। यो चाहिँ पालिकाको बचतमा बनाएको पुलमा पैसा उठायो भनेर यहाँ निःशुल्क हुनुपर्छ भनेर विवाद चलेको थियो, अहिले चाहिँ निःशुल्कै रहेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ है त। पुलबाट भ्यू पनि खतरै देखिन्छ। यो चाहिँ साँगा हो साथीहरू, ब्युटिफुल रोड। यहाँ चाहिँ रोड बन्दैछ, अझ यो बनिसक्यो भने अझ सुन्दर देखिन्छ होला होइन। अनि यो चाहिँ साँगाको झुलुङ्गे पुलबाट देखिएको दृश्य। हरियाली डाँडा काँडा, सुन्दर रोड, सुन्दर झुलुङ्गे पुल। यो झुलुङ्गे पुलबाट देखिएको काठमाडौँको सुन्दर दृश्य त छँदैछ होइन त। तपाईँहरू पनि आउने हेर्नु त। आज साउनको दिन भएर पनि मौसम कस्तो क्लियर खुलेको छ। ल है त साथीहरू, आउनु होला, एक राउन्ड तपाईँहरूलाई देखाउँ। उफ, शिवको टुप्पो पनि देखिरहेछ। अब हामी शिवको मूर्ति भएको ठाउँमा जान्छौँ। लभको चिन्ह रहेछ, खिच्नै अप्ठ्यारो। ल मान्छे आएर पुल पनि हल्लिनु थाल्यो। फोटो खिच्नलाई लभ बनाइएको रहेछ। ल बाइक चाहिँ थन्काएर लाग्यो अब उकालो साँगाको मूर्तितर्फ। ल अब चाहिँ पुग्यो मेन गेटमा। यहाँबाट चाहिँ सर्लक्कै ल शिवको स्ट्याचु चाहिँ यस्तो छ। यहाँनिर चाहिँ पुरै पानीको सावर आउँथ्यो, आज चाहिँ बन्द गरेको रहेछ, सायद पर्यटकहरू कम भएको भएर होला। ल पछाडिबाट चाहिँ यस्तो छ, रुखको ठुटामाथि उभिएको बनाएको होला सायद। हाम्रो शिवजी जट्टाधारी।
ल फ्रेन्ड्स, म चाहिँ फर्किने क्रममा छु, ओह्रालो फर्किँदैछु। यहाँबाट देखिने दृश्य तलको काठमाडौँ सहरको नजारा यस्तो छ है त। ल आज चाहिँ मौसम एकदम दामी खुलेको भएर वाउ,